दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। देशभरका भ्रष्टाचारी नेताका काण्डै काण्डका कुराहरू लिएर आएका छौँ। अन्तरिम सरकारले गरेका कामका परिदृश्यहरू लिएर आएका छौँ र नयाँ मन्त्रीहरूले के कस्ता काम गर्दैछन् यसबारेमा जानकारी दिनेछौँ। नेपाली बजारमा सुनको मूल्य घट्नुको कारण आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। साथै दुर्गा प्रसाईको आन्दोलन चरणबद्ध के के छन् त योजना र कसरी अगाडि बढ्दैछ दुर्गा प्रसाईको आन्दोलन, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन गुमगाम बसेका छन्, रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा सम्प्रेषण गर्न गइराखेका छौँ। त्यसकारणले पनि समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई कुनै पनि औपचारिक कार्यक्रमहरूमा नबोलाउन आग्रह गरेका छन्। आज सोमबार सार्वजनिक सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री पुनले खास गरी उद्घाटन र शिलान्यास कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा निम्तो नपठाउन आग्रह गरेका हुन्। मन्त्री पुनले सामाजिक सञ्जालमा लेखेका छन्, कृपया कसैले पनि कहीँबाट पनि हालको म मन्त्रीलाई उद्घाटन शिलान्यास कार्यक्रम वा प्रमुख अतिथि हुने जस्ता कुनै पनि औपचारिक कार्यक्रमहरूमा निमन्त्रणा गर्दै नगर्नुहोला। मन्त्री पुनले आफू युनेस्को महासभाको उज्बेकिस्तानमा आयोजना हुने साधारण सभा र ब्रिटिस काउन्सिलले नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नजाने जानकारी दिएका छन्। उनले भनेका छन्, जानै पर्ने र नगई नहुने मिटिङहरूमा मात्र केही मन्त्रीज्यूहरू विदेश जानुभएको हो। विदेश घुम्यो भनेर हल्ला नगर्नुहोला। उनले पछिल्लो समयमा यो घुम्ने समय नभएको भन्दै काम गर्ने र निर्वाचन गराउने समय भएको समेत बताएका छन्। साथै उता भने नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश परिवर्तनका पक्षमा शक्तिहरूबीच आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्यको भावना सुदृढ गर्नुपर्नेमा आवश्यकता उलाएका छन्। सोमबार छठ पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, परिवर्तन पक्षधर शक्तिहरूबीच आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्यको भावना सुदृढ गर्दै हामी सबै मिलेर समृद्ध, न्यायपूर्ण र समाजवादी नेपालको निर्माणतर्फ अगाडि बढ्न सकौँ भन्ने विश्वास व्यक्त गर्दछु। आजको चुनौतीपूर्ण राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिमा छठले दिने आत्मबल, धैर्य र आशावादको सन्देश झन महत्त्वपूर्ण बनेको उनको भनाइ छ। छठ पर्वले प्रकृति र मानवभित्र विद्यमान अँध्यारोलाई चिर्दै सबैमा मनको उज्यालो, पवित्रता र सकारात्मक ऊर्जा जगाओस्, देशमा शान्ति, समृद्धि र स्थायित्वको नयाँ प्रभात उदाओस् भन्ने हार्दिक कामना गर्दछु, संयोजक प्रचण्डले भनेका छन्। मधेस तराईको मुख्य चाडका रूपमा मनाइने छठ पर्व संस्कृति, परम्परा, श्रम सम्बन्ध र जनजीवनसँग गहिरो रूपमा जोडिएको पर्व रहेको र यसले मानव र प्रकृति बीचको सम्बन्धलाई पनि अझ सशक्त बनाउँदै अस्तित्व, सन्तुलन र आत्मशुद्धिको चेतना जगाउने प्रचण्डले विश्वास समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाका श्रीमान श्रीमती सिङ्गापुर जाँदैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज सिङ्गापुर जाने भएका छन्। आज राति 9 बजे देउबाकै पत्नी आर्जु राणासहित थप उपचारका लागि सिङ्गापुर जान लागेको सभापति निकट एक शीर्ष नेताले जानकारी दिएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा देउबा दम्पतिमाथि कुटपिट भएको थियो। सुरक्षाकर्मीले उद्धार गरेर देउबा दम्पतिलाई सेनाको सैनिक अस्पताल छाउनीमा पुर्याएका थिए। देउबालाई भेटेका काङ्ग्रेस नेताहरूका अनुसार उनको टाउकोमा 12वटा टाँका लागेको छ। जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा नदेखिएका देउबा असोज 28 गते केन्द्रीय कार्यालयमा देखिएका थिए। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति त्यही दिन तोकेका थिए र उनी नेतृत्वबाट बाहिरिएका थिए, जसले गर्दा उनको यतिखेर सकारात्मक सन्देश समेत दिएको भन्ने देउबाको चाहिँ सकारात्मक प्रतिक्रिया समेत आएको छ। त्यसैगरी तपाईँ भ्रष्टाचार विरुद्ध जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निर्मित सरकारले सोमबार आज 46 दिन काटेको छ। गत भदौ 27 गते बनेको सरकारमा भदौ 30, असोज 6 र कार्तिक 9 गते मन्त्री थपिए। यो क्रममा अझै बिर्को लागेको छैन, अर्थात् अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। अनि कार्की नेतृत्वको सरकार बन्दै गर्दा धेरैले सोचेका थिए प्रधानमन्त्री मन्त्री बनेको केही दिनमै तिनको सम्पत्ति विवरण आम नागरिकले देख्न पाउनेछन्, किनभने सरकारमा स्वच्छ छविका पात्रहरू मात्र सामेल हुनेछन्।
तिनले तत्कालै सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्नेछन् भन्ने ठानिएको थियो, जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्दै। तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत तिनले सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैनन्। अझ भ्रष्टाचार विरोधी आन्दोलनबाट प्रधानमन्त्री मन्त्री बनेको हुँदा तिनले आफ्नै मात्र होइन दाजुभाइ र परिवारकै सम्पत्ति र कारोबार सार्वजनिक गर्ने ठानिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीले कसैको पनि सम्पत्ति विवरण प्राप्त नभएको बताए। उनले भने, हामीलाई कुनै पनि मन्त्रीले सम्पत्ति विवरण बुझाउनु भएको छैन र कसैले चासो देखाएको पनि छैन। यदि उहाँहरूले बुझाउनु भएको भए सार्वजनिक नगरे पनि हामीले प्राप्त भएको उल्लेख गर्ने थियौँ। ती अधिकारीका अनुसार अधिकारीका भनाइमा उहाँहरूले सम्पत्ति विवरण बुझाउनु भएको भए पनि हामी सार्वजनिक गर्ने कि गोप्य राख्ने भन्ने प्रस्ताव बनाउँदै मन्त्री परिषदमा पेश गर्थ्यौँ अनि मन्त्री परिषदले गोप्य राख्ने कि सार्वजनिक गर्ने निर्णय लिन्थ्यो। प्रधान मन्त्री परिषदकै निर्णय अनुसार हामी अगाडि बढ्थ्यौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्व गठित अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, पूर्व न्यायाधीश वक्ता अनिल कुमार सिन्हा, अभिनेता अभियन्ता महावीर पुन, मदन प्रसाद परियार, सञ्चारकर्मी जगदीश खरेल, सरकारमा आइतबार पूर्व स्वास्थ्य सचिव सुधा गौतम र अभियन्ता बब्लु गुप्ता थपिएका छन्। कानुन त सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान बाध्यकारी छैन। भ्रष्टाचार निवारण ऐनमा मन्त्री परिषदमा पेश हुने सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था छ, तर सुशासन र पारदर्शिताका निम्ति सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाटै हुनुपर्छ। कानुनमा त भ्रष्टाचार विरुद्ध उजुरी परेमा अनुसन्धान वा तह किताका क्रममा सम्पत्ति विवरण माग भएमा त्यस्तो विवरण सम्बन्धित अधिकारलाई उपलब्ध गराउन सकिने व्यवस्था छ। मन्त्री परिषदबाट निर्णय गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन 2048 सालमा स्थापित भएको हो। 2048 जेठ 15 मा बनेको जननिर्वाचित नेपाली काङ्ग्रेसको सरकारले पहिलो निर्णय गरेको थियो। प्रधानमन्त्री मन्त्रीहरूले 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, तर अहिले भने त्यस्तो देखिएको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बुद्ध, राजा महेन्द्र र बीपी जस्ता महापुरुषहरू जन्मेको यो देश आज वैदेशिक शक्ति केन्द्रको क्रीडा स्थल बन्न पुग्ने अवस्थामा पुगेको छ। देशमा पर्याप्त साधन स्रोत र सम्भावना भएर पनि जनतामा निराश र आफ्नै जीवनप्रतिको बेचैनी देख्न सकिन्छ। यो अवस्थाको सिर्जना कुनै बाहिरी तत्त्वले गरेको होइन, यही मुलुकका शासक राजनीतिक दल र तिनले बनाएको सरकारले निम्ताएको हो। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन त्यसैको बाई प्रोडक्ट हो। आन्दोलनपछि बनेको सरकारले पनि देशको काँचुली फेर्न सफल हुने कुनै पनि सम्भावना देखिँदैन। आम नागरिकमा अझै पनि आशा पलाउन सकेको छैन। गतिलो र परिपक्व शासक मुलुकले खोजिरहेको छ। यस्तै अवस्था रहिरहे मुलुक निकट भविष्यमा असफल राष्ट्र बन्ने प्रबल सम्भावना छ। मुलुकको यही विषम परिस्थितिमा व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। उनको आन्दोलनप्रति नागरिकमा आशा र विश्वास जाग्दै गएको पाइन्छ। कोही आए पनि देशले निकास पाउने अवस्था नभएपछि हक्की र आधारभूत जनताका मुद्दा बोकेर आन्दोलनको घोषणा गरेका प्रसाईप्रति मानिसहरू आशावादी बन्न थालेका छन्। जब शासकहरू बेइमानी र गद्दार बन्छन्, नागरिकले विकल्पका अनेक बाटो खोज्न बाध्य हुन्छन्। प्रसाईले आम जनताको आवाज बोल्ने काम गरेका छन्। उनले विश्वविद्यालयको औपचारिक शिक्षा त लिएका छैनन्, तर भुइँ मान्छेको समस्या बुझेका छन्, जानेका छन्। देशको माटोले मागेको आवश्यकताको विरोध बोध गरेका छन्। सिधा कुरा गर्छन्, कूटनीतिक र जाली कुरा गर्न जानेका छैनन्। त्यसैले पनि उनको मुद्दाहरूले मानिसहरूको मन छोएको छ। राजनीतिको मैदानमा देखिएका सबै दलहरूको परीक्षण भइसकेकोले जनता अब नयाँ विकल्पको खोजीमा लागिरहेको छ। प्रसाईका लागि पनि कमी कमजोरी होलान्, उनी पनि दुधले नुहाएका होइनन्, तर सतहमा देखिएका अन्य दलहरूको तुलनामा उनी आशा लाग्दो देखिएका छन्। आगामी आन्दोलनको खाका पनि तयार भइसकेको छ। घोषित कार्यक्रम अनुसार आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासी, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलबाट जुलुस ल्याई बानेश्वर चोकमा कोणसभा गर्ने, चैत्र 1 गतेदेखि 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर तिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोधका कार्यक्रम गर्ने जानकारी दिएको छ।